लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो भिडियोमा पनि मैले तपाईहरुको क्वेसनको चाहिँ विशेष गरेर एन्सर दिने कोसिस गर्नेछु। र युट्युबमा तपाईहरुले गर्नुभएको कमेन्टलाई आधार मानेर तपाईहरुको क्वेसन चाहिँ लिने गरेको छु मैले है। र जसमा यहाँनिर हाम्रो भट्ट छेत्रीजीले भन्नुभएको छ, स्वस्तिक 2927मा बाई गरेको 50 किता, एमकेसिएलको बाई गरेको छु 50 किता 1400को गल्ती बाई गरेको त होइन सर भन्नुभएको छ। पहिला स्वस्तिक, अब यो स्वस्तिकको त मैले अब तपाईहरुलाई अस्तिदेखि नै एकदमै अब यो स्वस्तिकको धेरैवटा प्रश्न पनि आइराखेको नै हो यो स्वस्तिकको बारेमा हैन। त्यसले गर्दाखेरि मैले अहिले चाहिँ एकदमै हाई रिस्क भनेर तपाईहरुलाई बारम्बार भनि नै राखेको। सम्भवतः अब यो एक दुई दिन अगाडिको जति पनि भिडियोमा थियो त्यसमा सम्भवतः स्वस्तिकको बारेमा धेरैचोटि कुरा आएको थियो। त्यसले गर्दा एकदमै हाई रिस्क छ भनेर भनिराखेको छु मैले हैन। अब 2900 भनेको त यो एरिया नै हो तपाईँको बाई त है, भनेको 2927 भनेको त अब यति महँगोमा तपाईँले बाई गर्नु भनेको अब मैले भनेको जहिले पनि 50-50% हो यो भनेको है। यो भनेको यो माथि जाने पर्सेन्ट पनि 50%, तल आउने पनि 50%। त्यसैले अब तपाईँले रिस्क लिन कतिको सक्नुहुन्छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अब तपाईँले किन्दाखेरि आफ्नो स्टप लसको रेसियो पनि सम्भवतः तपाईँले सेट गर्नुभयो होला भन्ने मलाई लाग्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब यो 2927मा किन्नु त भयो हैन। 2927 भनेको यहाँ माथि, अब अहिले भनेको तपाईँको 2880तिर, 2890तिर चलिराखेको छ। अब तपाईँले यहाँनिर स्टप लस चाहिँ एकदमै स्ट्रिक्टली राख्नुपर्छ। तपाईँको स्टप लस भनेको कहाँ हुन्छ भन्दाखेरि यो एरिया हो है। यो भनेको चाहिँ तपाईँको 2700 भन्दा मुनि आउन थाल्यो भने चाहिँ तपाईँ यहाँबाट तुरुन्तै स्टप लस गरेर निस्किनुपर्छ। होइन, यसमा अब साइडवेज पनि बनाउन खोजेको छ। अब साइडवेज बनाएर माथि जान्छ भने त तपाईँले होल्ड गर्दाखेरि ठिक हुन्छ है। होल्ड गरेर कहाँसम्म बढ्छ। अब पहिलो कुरा त यो 3160लाई यसले ब्रेकआउट गरेर जानु पर्यो। यहाँ ब्रेकआउट गर्न खोजेको थियो, सकेन, त्यसले गर्दा यो करेक्सन भइराखेको छ। यो करेक्सन पश्चात यसले ब्रेकआउट गर्यो भने राम्रो हुन्छ। त्यसैले स्टप लस चाहिँ तपाईँले स्ट्रिक्टली 2700को एरियालाई तपाईँले स्टप लस राख्नै पर्ने हुन्छ। यदि राख्नु भएन भने फेरि तपाईँलाई तलतिर पनि आउन सक्छ है। यसको निकै ग्याप ओपनिङहरू तपाईँले देखिराख्नु भएको छ, त्यसले एकदमै चनाखो हुनुहोला। लघुवित्तहरू भनेर मात्रै हुँदैन। अब यो नयाँ भएकोले गर्दाखेरि अब यो बिचमा किन्नेहरूले होल्ड त गरेका त हुन्छन् हैन, तर उनीहरूले के गर्न सक्छन् भन्दाखेरि तल आउँदाखेरि एकुमुलेट गरेर फेरि माथि एकचोटि स्वाट्ट जाँदाखेरि चाहिँ प्रफिट हुने किसिमले चाहिँ बसेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले त्यही रणनीति अनुसार बस्नुहोला। अर्को एमकेसिएल 1400मा एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी 1400, मुक्तिनाथ कृषि कम्पनी 1400मा तपाईँले बाई गर्नु भनेको त अहिले त अब ठिकै अवस्था हो होइन। 1400मा तपाईँले बाई गर्नु, 1400 को रेन्जमा बाई गर्नुभएछ गर्नु त। अब यसले साइडवेज त बनाएको छ यहाँनिर, यो साइडवेज हो। अब तपाईँले 1400मा बाई गर्नुभयो भने भनौँ न 1400 भनेको यो एरिया भयो है, यहाँ भयो। स्टप लस भनेको तपाईँले एकदमै स्ट्रिक्टली राख्नुपर्ने हुन्छ 1340तिर है। यो एरिया भनेको तपाईँको स्टप लस हुनुपर्छ, नत्र भए चाहिँ फेरि योभन्दा मुनि आयो भने तपाईँको डुब्ने चान्स हुन्छ। तथापि यो ठाउँमा धेरै लामो समय खेलेकोले गर्दाखेरि हैन एउटा आश चाहिँ छ एकचोटि फेरि माथि जान्छ कि भन्ने है। तर रिस्क चाहिँ तपाईँले रिस्क नै लिनुभएको छ है, रिस्क चाहिँ रिस्क लिनुभएको छ। स्टप लस स्ट्रङली राख्नुहोस्, बाँकी त तपाईँको बढेपछि बेच्ने हिसाबले कहाँसम्म बढ्छ जतिसम्म बस्छ होइन। 1400मा किनेर लानु 1600तिर अथवा 1700तिर फाल्न पाउनुभयो भने पनि फाइदै हुन्छ। त्यसरी पनि तपाईँले चाहिँ सोच्नुपर्ने हुन्छ है भट्ट छेत्रीजीको। अनि जिबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। जिबिएल ग्रिन भेन्चर अहिले बाई गर्नु त्यति ठिक छैन। अब एउटा यो डाउन ट्रेन्डमा यो एउटा सपोर्ट लेभल त हो यहाँ होइन, एउटा सपोर्ट लेभल त यहाँ छ पक्कै छ न त होइन, तर अहिले त्यति हतार गरेर किनि नै हाल्नुपर्ने अवस्थामा जिबिएल छैन। अनि दाई हाथवे इन्भेस्टमेन्ट बाई गर्दा हुन्छ कि नै भन्नुभएको छ है। हाथवे इन्भेस्टमेन्ट हाथवेमा पनि तपाईँले हेर्नुहोस् है, अब रेगुलर डाउन ट्रेन्ड छ हेर्नु है, कहाँबाट घट्न सुरु गरेको यो कम्पनीको स्टक भन्ने कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। एकदमै यस्तो कुराहरूलाई विचार गरेर मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ लगानी गर्नुपर्ने हुन्छ है। मेरो चार्जर अलिक उ भएछ, म यहाँ चार्ज लाउँछु। हाथवे इन्भेस्टमेन्टलाई तपाईँले कसरी हेर्नुहोस् भन्दाखेरि जस्तो अब यो टप हो होइन, त्यसपछि तल आयो करेक्सन यहाँसम्म आयो, त्यसपछिको वृद्धि भनेको चाहिँ फेरि के भयो भन्दाखेरि यहाँ भयो, भनेको योभन्दा तल यसको नेक्स्ट वृद्धि छ। फेरि त्यसपछि यो यसले ब्रेकआउट गर्न खोज्यो, यहाँसम्म करेक्सन आएर होइन यहाँसम्म, तर सकेन। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने कन्टिन्युसली फेरि के भएको छ त डाउन ट्रेन्ड के होइन, अनि फेरि यो पहिलाको हाई भन्दा यो हाई तल। अब फेरि हेर्नुहोस् तलबाट पनि माथिबाट पनि हेर्नुहोस् है, अब यहाँ पनि त यस्तो छ, यसलाई भन्छ डाउन ट्रेन्ड कन्टिन्युस है। अब त्यसपछि यहाँबाट फेरि के भयो भन्दाखेरि यहाँ तलतिर आयो, त्यसपछि त माथि जानै सकिराखेको छैन, भनेको अहिले यसको डाउन ट्रेन्ड कन्टिन्यू भइराखेको छ। त्यसले गर्दा तपाईँले के गर्नुहोस् भन्दाखेरि जस्तो यो सपोर्ट रेसिस्टेन्ट हेर्ने हो भने पनि पहिलाको सपोर्टभन्दा भनौँ न, पहिलाको सपोर्टभन्दा सेकेन्ड सपोर्ट अलिकति माथि त गयो तर कटाउन सकेन। तर रेसिस्टेन्ट हेर्नुहुन्छ भने पहिलाको रेसिस्टेन्टभन्दा सेकेन्ड रेसिस्टेन्ट र थर्ड रेसिस्टेन्ट उस्तै छ, त्यसपछि थर्ड रेसिस्टेन्टभन्दा फोर्थ रेसिस्टेन्ट पनि तल, थर्ड सपोर्टभन्दा फोर्थ सपोर्ट पनि तल होइन, अनि फेरि फोर्थ रेसिस्टेन्टभन्दा फिफ्थ रेसिस्टेन्ट पनि तल, अनि फिफ्थ सपोर्ट पनि तल, भनेपछि अहिले सिक्स सपोर्टमा पनि सिक्स सपोर्ट अझै तल आइराखेको छ होइन। त्यसले गर्दा यो एकदमै डाउन ट्रेन्ड कन्टिन्यूमा छ। यसलाई अब तपाईँले एउटा राम्रो साइडवेज नबनिकन इन्ट्री गर्नु चाहिँ अहिले ठिक छैन भन्छु म है। एटलिस्ट होइन एउटा राम्रो सपोर्ट, जस्तो अब यहाँनिर सपोर्ट त लिन खोजेको थियो होइन, यहाँबाट सपोर्ट त लिन खोज्यो तर सकेन क्या, यो सपोर्टलाई पनि ब्रेक गरेर तल आइदियो भनेपछि अझै डाउन ट्रेन्ड कन्टिन्यू छ। त्यसले गर्दा अहिले तत्कालै चाहिँ अलिक रिस्क छ। अब यो पहिलाको सपोर्ट अब यहाँ हो, पहिलाको हाई, यो पहिलाको हाईको एरियामा आएर यहाँ सपोर्ट त लिन त खोज्यो तर सकेन भने यो फेरि एकचोटि 600 700तिर 660तिर 70तिर नआउला भन्न सकिँदैन, त्योभन्दा मुनि आयो भने अझै तल पनि आउन सक्छ। त्यसैले अहिले नै बाई गर्नु ठिक छैन मेरो लागि है। बाँकी त अब तपाईँको चोइसको कुरा। हाम्रो अमन शाहजीको अर्को हिमस्टारको बाई कस्तो होला भन्नुभएको छ है। हिमस्टारको लागि पनि बाई, हिमस्टारको पनि अहिले त्यति भर पर्दो छैन हिमस्टारको पनि है। अब यो पहिलाको हाई यसले 980 अथवा पहिलाको 1030लाई ब्रेकआउट गर्ने हिसाबले गएको थियो, सकेन, करेक्सन भइराखेको छ। अब कि चाहिँ यसको राम्रो करेक्सन सकिन दिनुहोस् होइन, कि चाहिँ अब यसको करेक्सन सकेर कि एकचोटि यतातिर आइपुग्यो भने फेरि 800तिर आइपुगेर फेरि माथि जाने स्टाइलमा गयो भने राम्रो हुन्छ, कि चाहिँ यसको ब्रेकआउट गर्न दिनुहोस् हैन। यो ब्रेकआउट भएपछि फेरि एकचोटि करेक्सन आउँछ, त्यसपछि करेक्सन आउँदाखेरि चाहिँ यसलाई सपोर्ट लिन्छ, यो सपोर्ट लिएको बेलामा चाहिँ इन्ट्री गर्दाखेरि राम्रो हुन्छ हैन। अब त्यति मात्रै नभएर यो साइडवेज बनाउन खोजेको छ यसले है, साइडवेज बनाउन खोजेको छ। यो साइडवेज चाहिँ अलिकति लामो जान दिनुहोस् हैन। एटलिस्ट यो एरियाभन्दा मुनि आउँदैन अथवा 780 अथवा यो हैन 880-90बाट मुनि आउँदैन भन्ने अवस्थासम्म सिर्जना भएपछि बल्ल बाई गर्दाखेरि ठिक हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है। एनआरआइसी बाईको लागि कति ठिकमा ठिक होला एनआरआइसी है? एनआरआइसी बाईको लागि अहिले त्यति हतार गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यसको पनि तपाईँले हेरिराख्नुहोस्, डाउन ट्रेन्ड कन्टिन्यू छ, यहाँबाट घट्न सुरु गरेको। अब मैले त जब यो 1200-1300 पुगिसकेपछि त तपाईँहरूलाई एकदमै सावधान गराइ नै राखेको हो बिचमा। यो बिचमा चाहिँ अलिकति म बिचमा अब तपाईँहरूसँग अपडेट हुन पाएन, तथापि यसको 1600-1700सम्म पुगेकै स्टक हो हैन, 1600-1700 पुग्यो, योभन्दा पहिला पनि पुगेकै थियो। अब अहिले चाहिँ तपाईँले हेर्नुभयो भने यसको डाउन ट्रेन्ड कन्टिन्यू छ है, यो सेकेन्ड कन्टिन्यू भयो, सेकेन्ड। अब अहिले यो थर्ड फेजमा पनि यसले यो पार गर्न सक्छ कि सक्दैन भन्ने कुरा कन्फ्युजमा छ है, कन्फ्युजमा छ। त्यसैले अहिले नै हतारै गरेर बाई गरिहाल्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ छुइनँ एनआरआइसी चाहिँ। कि चाहिँ यो भनौँ न 1300 अथवा 1400को एरियालाई ब्रेकआउट गर्नु पर्यो हैन। यो 1400को एरियालाई ब्रेकआउट गरेर गयो भने चाहिँ फेरि एकचोटि माथितिर यो 1700सम्म जान सक्ने हिसाबले एउटा प्रफिट हुन सक्छ। तर अब यो डाउन ट्रेन्ड कन्टिन्युस हुन्छ या यो साइडबाट यो ठाउँबाट चाहिँ यसले साइडवेज लिएर माथि अप ट्रेन्ड समाउँछ भन्ने कुरा चाहिँ यो कन्फ्युजमा छ अहिले। विशेष भन्ने हो भने नन ट्रेडिङ जोनमा भन्दा पनि हुन्छ यो। अब यो बोलिङ्गर ब्यान्डबाट ब्रेकआउट त दिन त खोजेको छ, तर यति सामान्यले त्यति स्ट्रङ बाई चाहिँ दिँदैन। त्यसले गर्दा यो कुराहरूलाई पनि तपाईँले एकदमै विचार गर्दाखेरि राम्रो हुन्छ। अब एमएसिडीमा पनि सामान्य बाईहरू त छ, तर यो भनेको चाहिँ अब कि चाहिँ तपाईँले स्ट्रिक्टली स्टप लस राख्नु पर्यो 1200को आसपासमा हैन, 1200 आसपासमा तपाईँले स्टप लस राख्ने हो भने ठिक हुन्छ। अब प्रफिट भनेको त तपाईँको 1400देखि 1600सम्म, 1500 1600सम्म राख्न सक्नुहुन्छ, तर अहिले तत्कालै बाई नै गरिहाल्नु पर्ने भन्ने अवस्थामा चाहिँ म चाहिँ छुइनँ यसमा है। एन्ड गुड इन्फर्मेसन भन्नुभएको छ। निका बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। अब निकाको एउटा कुरा चाहिँ यो राइट सेयरको हल्ला चलेको छ, राइट सेयर हल्ला होइन, अब न्युज नै आएको छ होइन। अब निकालाई बाई गर्दाखेरि त्यति फरकै परिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन है। अब मैले चाहिँ अब म भए चाहिँ यसमा एउटा यस्तो रणनीति लिन्छु म चाहिँ होइन। पहिलो कुरा चाहिँ यो अब अहिले मैले बाई गरेँ भने भनौँ न, पहिलो कुरा चाहिँ यदि वृद्धि भयो होइन, अहिले मानौ अब 338-40तिर चलिराखेको छ, यदि वृद्धि भयो र यो बिचमा भनौँ न अब 400तिर पुग्यो अथवा 500-600तिर पुग्यो भने होइन, त्यो बिचमा त्यो राइटको कुरा केही आएन होइन, राइटको कुराहरू केही आएन भने बेचेर पनि प्रफिट खान पनि सक्छु होइन, एउटा कुरा क्यापिटल गेनबाट। अर्को कुरा फेरि प्रफिट सँगसँगै मेरो यदि तलतिर लस्टमा गयो भने चाहिँ यसलाई चाहिँ म त्योभन्दा सस्तोमा अलिकति एकुमुलेट गर्ने हिसाबले चाहिँ म काम गर्छु यसमा चाहिँ। अहिले चाहिँ मेरो आफ्नो व्यक्तिगत रणनीति र मेरो विचार चाहिँ है।
अब यो अहिले यसले के गरेको छ भन्दाखेरि पहिला ब्रेकआउट त यसले गरेको त कति हो, 332 हो, 330 को एरिया यसले ब्रेकआउट गरेको। ब्रेकआउट गरिसकेपछि कतिसम्म पुग्यो, 355सम्म पुग्यो र फेरि यो करेक्सन हुन खोज्यो र ब्रेकआउट गर्न पनि खोज्यो, सकेन र अहिले यो 330लाई सपोर्ट बनाएर स्ट्रिक्टली तपाईँले यहाँ हेर्नुहुन्छ भने एउटा क्लियरली ह्यामर क्यान्डल बनाएको छ। यसले चाहिँ बजारलाई प्लसमा लैजाने खालको सङ्केत पनि देखाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ यदि योभन्दा मुनि आयो भनौँ न, अथवा अब 300 भन्दा मुनि आयो भने 300 आसपास त अब यसको एकदमै राम्रो सपोर्ट हो होइन। अब यो 300 आसपासतिर पाइयो भने पनि अलिकति उठाउने हिसाबले, अथवा त्योभन्दा मुनि आयो भने पनि अलिकति उठाउने एकुमुलेट आइडियामा म चाहिँ काम गर्थेँ होइन, गर्छु भन्ने मलाई चाहिँ लाग्छ मेरो आइडियामा। अब मानौँ किनेर राखियो, बिचमा राइट सेयर पक्का भयो होइन, राइट सेयर पक्का भइसकेपछि त बढ्ने त भयो होइन। अनि त्यो बढ्ने बेलामा भनौँ अब निकै राम्रो वृद्धि भयो होइन, निकै राम्रो वृद्धि भयो अनि बुक क्लोज हुन्छ नि, बुक क्लोज भइसकेपछि त्यसको भोलिपल्ट मूल्य प्राइस एडजस्टमेन्ट त हुन्छ, त्यसको प्राइस एडजस्टमेन्ट पछिको प्राइसमा यो माउ सेयर बेचेर बस्दिन्थे होइन। अनि राइट जब खुल्छ त्यसपछि राइट भर्यो, अनि यता माउ सेयरबाट पनि मानौ न अब अहिले 340तिर किन्यो, राइट आइसकेपछि मानौ अब 600तिर पुग्यो अरे होइन, 600तिर पुग्यो। अब प्राइस एडजस्टमेन्ट हुँदाखेरि ल 400मा नै झऱ्यो भने पनि तपाईँको बाई त कतिमा हो त, 330तिर हो होइन, 330तिर हो भनेपछि यता तपाईँलाई प्रफिट पनि हुने भयो, यता राइट पनि भोलि तपाईँको खातामा जतिमा कारोबार भइराखेको छ त्यही अनुसारले हुन्छ। त्यो हिसाबमा चाहिँ निकामा चाहिँ म काम गर्थेँ भन्ने मलाई लाग्छ। अब बाई स्योर बाई गर्नुहोस् भनेर त त्यो मैले भन्न मिल्दैन, अब यो नियम विपरीत पनि हुन्छ। तर अब एउटा आफ्नो विचार, आफ्नो आइडिया तपाईँहरूलाई सेयर गर्ने मात्रै हो है। एन्ड दोर्दीको भनिदिनु त भन्नुभएको छ। दोर्दीमा आज राम्रो पर्फर्मेन्स आएको छ है। यसलाई ट्याक्क अब इन्ट्री गर्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ है दोर्दीमा चाहिँ बरु है। अब त्यस्तो यो दोर्दी पनि अब त्यस्तो एकदमै बोनस दिने खालको त्यस्तो त होइन, तर एउटा सर्ट टर्मको लागि तपाईँले हेर्न सक्नुहुन्छ है दोर्दीलाई भन्ने मलाई लाग्छ है। अब स्टप लस पनि तपाईँले राख्नुहोस् होइन। अब स्टप लस अहिले कति छ, 280 छ है। तपाईँको दोर्दीको आज सम्भवतः तपाईँको दोर्दीले सर्किटै हान्यो होइन, दोर्दीले सर्किटै हान्यो। अनि बाई सिग्नल भोल्युम पनि राम्रो छ, यसमा एउटा तपाईँलाई चान्स आउन सक्छ है दोर्दीमा। सो त्यसले गर्दाखेरि स्टप लस चाहिँ अब तपाईँले भनौँ न यो 260 यही आसपासमा राख्ने। बाँकी चाहिँ अब तपाईँको टार्गेट भनेको फर्स्ट टार्गेट 338 हुन्छ, त्यसपछिको नेक्स्ट टार्गेट भनेको 420सम्म जान सक्छ। दोर्दी अहिलेको अवस्थामा ठिकै छ है, विचार चाहिँ गर्न सक्नुहुन्छ, तर स्टप लस यसमा पनि राख्नुहोला। राम्रो मोमेन्टम दोर्दीले देखाएको छ, इन्ट्री गर्न सक्नुहुन्छ, तर अलिकति स्टप लस स्ट्रिक्टली है। अनि प्रफिट को जुन रेसियो छ त्यो पनि तपाईँले कतिसम्म लिने होइन, अब त कतिसम्म, अब नर्मल्ली 10, 15, 20%को टार्गेट राखिन्छ होइन। ल 340तिर सेल गर्ने हिसाबमा पनि फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसपछि अब अलि ठुलो नै खान्छु भन्ने लाग्छ भने अब तपाईँले 400को आसपासको नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ। तर अब अलिक 8-10 दिनमा होइन आयो भने त अब यो 281मा 281 एउटा रेसिस्टेन्स छ सानो, योभन्दा अगाडिको हाई। अब यसलाई ब्रेकआउट गरिसकेपछि सिधै माथि जान पनि सक्छ। यसमा सामान्य एउटा करेक्सन आएर फेरि यो 260सम्म आएर अर्को हाई बनाउन पनि सक्छ है दोर्दीले। त्यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। एन्ड अर्को चाहिँ दोर्दी खोलाको मैले भनिसकेँ, हाम्रो एमडी जफर अन्सारीजीको र हाम्रो थापा सुमनजीको क्वेसन एउटै भयो है। एमकेटी क्लोज भए छैन, भिडियो बनायो विथआउट कम्प्लिटनेस के भन्नुभयो? एमकेटी क्लोज के भन्नुभएको बुझिनँ। साहसको बाइङ 770 हो, आइएचएल को बाइङ टार्गेट पनि भनिदिनु। साहसको बाई 770, साहस के छ? 770 कि 570? 570 बाई गर्नुभएको हो। 570 बाई गर्नु भएको छ भने अब 570 त तपाईँले त टपमै बाई गर्नुभएको देखियो है। अब यसरी टपमा बाई गर्दाखेरि त्यस्तै अलि रिस्क हुन्छ क्या। त्यही भएर मैले जहिले पनि टपमा भएको स्टकहरू बाई गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्नुको कारणै त्यही हो। अब तपाईँले अब यसमा स्टप लस भनेको चाहिँ अब यो 535 भन्दा मुनि आयो भने चाहिँ अब तपाईँले निस्किनै पर्छ, नत्र भए अब तपाईँको अहिलेलाई साइडवेज भइराखेको छ, होल्ड गर्दा तपाईँले जित्छ। अथवा 535 भन्दा मुनि आयो भने 500तिर आउन सक्छ हैन, त्योभन्दा पनि मुनि आयो भने त फेरि अब 400तिर नै आउन सक्ने हुनाले कि चाहिँ एकुमुलेटको रणनीति, कि चाहिँ स्टप लसको रणनीति, कि चाहिँ अब कन्टिन्युस होल्ड गरेर जब बढ्छ त्यतिखेर सेल गर्ने हिसाबले गर्नुहोला। अनि अर्को चाहिँ आइएचएल को बाई टार्गेट, आइएचएल इङ्वा हाइड्रो, इङ्वाको अहिले बाई टार्गेट त्यति ठिक छैन, डाउन ट्रेन्ड चलिराखेको छ। अब यो 500 पहिलाको सपोर्ट लेभल त अब 490 तिर हो। अब यो डाउन ट्रेन्डले गर्दाखेरि कता यो 490 तिर पनि आउन सक्ने हुनाले अहिले चाहिँ तपाईँले बाई नगर्नुहोला। यो पहिलाको सपोर्टतिर आइपुग्यो, 500 को आसपासमा आइपुगेपछि बाई गर्ने त्यस्तो खालको सिनारियो देखियो भने बल्ल बाई गर्ने। अब फेरि त्यो पहिलाको लो 500लाई पनि ब्रेक गरेर तल आयो भने त फेरि तलतिर धेरै आउने देखिएकोले अहिले यो इङ्वालाई तपाईँले थाती नै राख्नुहोला। जेएसएलबिएस को इन्फर्मेसन्स पाउन भन्नुभएको छ। जेएसएलबिएस भन्ने छ र जेएसएलबी मात्रै छ त यहाँ त। जेएसएलबिएस छैन त, जेएसएलबिएस त जनउत्थान भन्ने मात्रै छ। अब यो जनउत्थानको हेर्ने भने फन्डामेन्टली विक कम्पनी हो। तपाईँले अब जनउत्थान नै भन्न खोज्नु भएको हो भने फन्डामेन्टली चाहिँ यसको विक नै रहेछ। अब अहिले चाहिँ यो डाउन ट्रेन्ड नै छ, यो पनि कन्टिन्युसली घटी नै राखेको छ है। अब बाई नै गर्न खोज्नुहुन्छ भने अहिलेलाई बाई नगर्दा नै तपाईँको लागि उपयुक्त हुन्छ। अब यो वरिपरि बाई गर्नुभएको छ भने स्टप लसतिर तपाईँले सोच्नुपर्ने हुन्छ 1100 आसपासबाट। अब तपाईँको हेर्नु है, मैले तपाईँको डाउन ट्रेन्ड कसरी भनिरहेको छु भन्दाखेरि मैले सुरुमा पनि भने हाम्रो अब यो हाई हो नि त, हैन। यो हाई पछि के भयो त? त्यसपछिको हाई कहाँ बन्यो? त्योभन्दा तल बनिराखेको छ। त्यसपछिको हाई कहाँ बनिरहेछ? तल बनिराखेको छ नि त। त्यसले गर्दा यो डाउन ट्रेन्ड कन्टिन्यू भन्नुको कारण चाहिँ त्यो हो। बाई गर्ने हिसाबमा हो भने अहिले बाई नगर्दा राम्रो। कुन कम्पनी किन्दा राम्रो हुन्छ सर, त्यस्तो भिडियो पनि बनाउनु न भन्नुभएको छ। अब मैले यस्तै कम्पनी यही किन्नुहोस् भन्न त मिल्दैन, त्यो अब कानुनले पनि मिल्दैन हैन। त्यो अब सुझाव दिने यही कम्पनी किन्नुहोस् यही गर्नुहोस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यो मेनिपुलेट गरेको जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि अब कुन किन्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले कस्तो लगानी गर्न खोजिराख्नु भएको छ। अब तपाईँ ट्रेड गर्ने सोचमा हो भने त तपाईँ आफू ट्रेड नसिकिकन त त्यो सम्भव हुँदैन होइन। बट लङ टर्म इन्भेस्टको लागि हो भने तपाईँले जस्तो ब्याङ्किङ सेक्टरबाट राम्रो खालको बोनस दिने खालको चुज गर्नुहोस् होइन। एकदमै सेफ सेक्टर भनेको कमर्सियल ब्याङ्क होइन, अनि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा केही केही छ, अनि ब्याङ्क पछिको एकदमै सेफ सेक्टर भनेको इन्सुरेन्स कम्पनीहरू होइन, अनि माइक्रो फाइनेन्समा पनि केही कम्पनीहरू छन्, त्यस्ता खालका कम्पनीहरू तपाईँले सोच्दाखेरि राम्रो हुन्छ। एसवाई प्यानल 1800 भन्नुभएको छ। 1800, एसवाई प्यानल 1800 पुग्छ भन्नुभएको हो एसवाई प्यानल। अब आज यहाँनिर तपाईँले हेर्नुभयो भने इन्डिसिजन जस्तो देखिएको छ। भोलिको दिनमा यसमा गिरावट आउन सक्छ है। अलिक विचार गरेर मात्रै तपाईँले काम गर्नुहोला एसवाई प्यानलमा। पुग्दैन भन्न त सकिन्न, पुग्न सक्छ, किनभने अहिले खेलाडीहरूले खेलिराखेको छ। अर्को कुरा भोलिको दिनमा नेप्से दैनिक कन्टिन्युसली तपाईँको पोजिटिभ हुँदै गयो भने त्योभन्दा माथि पनि जान सक्छ। नेप्से अब अझै फेरि एकचोटि तलतिर 2500तिर नै आउने अवस्था आयो भने यसमा पनि सेलिङ प्रेसर नआउला भन्न सकिँदैन। त्यसैले दुईटै कुराको लागि रेडी हुँदा राम्रो। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। फेरि अर्को भिडियोमा भेट्नेछौँ।